यो भिडियोमा हामी बीबीएस फर्स्ट इयरको इकोनोमिक्सको युनिट 5 एकाइ 5 जुन रहेको छ थ्योरी अफ प्रडक्सन र यो च्याप्टरमा भएको इम्पोर्टेन्ट न्युमेरिकल क्वेसन्सहरू जुन चाहिँ हाम्रो बोर्ड एक्जामको लागि इम्पोर्टेन्ट साबित हुन सक्छ ती त्यस्ता क्वेसनहरूको सोलुसन हामी यो भिडियोमा प्रस्तुत गर्नेछौँ। फर्स्टमा यो 2071 को क्वेसन हेर्नु ल, टियु 2071 को क्वेसन रहेको छ र यो क्वेसन चाहिँ जस्ट 2 मार्क्सको क्वेसन हो। यो तलको चाहिँ अरू 10-10 मार्क्सको हो नि, तर यो चाहिँ 2 मार्क्सको क्वेसन हो। सो यो 2 मार्क्सको क्वेसन पहिला सुरु हेरौँ ल। Fill up the following isoquant schedule भनेको छ। यो स्केड्युल, यो तालिका, यो टेबल चाहिँ तपाईँले भर्नु पर्यो भनेको छ ल। यो 2 मार्क्समा हो। कम्बिनेसन एबिसिडिई अनि लेबर 1 2 3 4 5 अनि marginal rate of technical substitution भनेर दिएको छ हैन। अब यो चाहिँ आइसोक्वेन्टमा हामीले आइसोक्वेन्ट भनेर छुट्टै एउटा भिडियो बनाएको थियौँ, त्यहाँ तपाईँले आइसोक्वेन्टको डिटेलमा मिनिङ बुझ्न सक्नुहुन्छ। अथवा तपाईँले आइसोक्वेन्ट पढ्नु भएको छैन र भ्याउनु भएको छैन भने यसको सोलुसन गर्ने तरिका चाहिँ अब तपाईँले याद गर्नुहोला। जस्तो लेबर बढाउँदै जाँदाखेरि क्यापिटल चाहिँ हामीले घटाउनुपर्छ सो that उत्पादन चाहिँ सेम होस्। उत्पादन चाहिँ सेम हुनको लागि लेबर बढाउँदै जाँदा लेबर एउटा भेराइबल फ्याक्टर भयो हैन, क्यापिटल पनि एउटा भेराइबल फ्याक्टर भयो। लेबर बढाउँदै जाँदा क्यापिटल घटाउनुपर्छ सो that हाम्रो एमआरटिएस चाहिँ के हुन्छ, इक्वल हुन्छ। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सो यसको सिम्पल सोलुसन चाहिँ अब हामी गर्न गइरहेछौँ। तपाईँले के गर्नुपर्छ भन्दाखेरि जस्तो लेबर बढाउँदै जाँदा यो आइसोक्वेन्ट स्केड्युल मागिरहेछ भने लेबर बढाउँदाखेरि क्यापिटल घटाउनुपर्छ। अब कसरी घटाउने, फेरि घटाउँदाखेरि जथाभावी घटाउन मिल्दैन, घट्दो दरमा घटाउनुपर्छ भन्नु खोजेको ल। जस्तो मानौ 1 2 3 4 5 यो लेबर बढाउँदै जाँदा यो घटाउनुपर्छ। मानौ मैले 14लाई 4 घटाएँ, कति घटाएँ, 4 घटाएँ, 4 घटाउँदा यो कति हो, 10। अघि 4ले घटाएको थिएँ नि, अब 4ले होइन कि अब अझै कमले घटाउनु पर्यो, अब 3ले घटाउँ। 10मा 3ले घटाउनुहोस् कति भयो, 7। पहिला 4ले घट्यो, त्यसपछि 3ले घट्यो, घटाउनु त घटाउने तर त्यो घट्दो दरमा घटाउने भनेको अब 2ले घटाउँ। पहिला 4ले घटायो, त्यसपछि 3ले घटायो, अब 2ले घटाउँ। 7मा 2ले घटाउनुहोस् कति हुन्छ, 5। अब 1ले घटाउँ कति हुन्छ, 4। हो, यसरी चाहिँ नम्बर राख्नुपर्छ है तपाईँले। लेबर यसरी बढाउँदै जाँदाखेरि क्यापिटल चाहिँ के हुनु पर्यो, पहिला धेरैले घट्नु पर्यो, त्यसपछि अझै कमले घट्नु पर्यो, त्यो अझै कमले घट्नु पर्यो भनेको डिमिनिसिङ रेटमा त्यो घट्नु पर्यो भनेर राख्नु पर्यो है। सो पहिला हामीले 4ले घटायौँ, 3ले घटायौँ, 2ले घटायौँ, 1ले घटायौँ। हो, यसरी चाहिँ हामीले नम्बर राख्नुपर्ने हुन्छ। अब MRTS marginal rate of technical substitution यो चाहिँ के हो भन्दाखेरि लेबर एक युनिटले बढाउँदाखेरि क्यापिटल चाहिँ कति सेक्रिफाइस गर्नु परेको छ, जुन डिमिनिसिङ रेटमा त्यो सेक्रिफाइस भएको छ, लेबर बढाउनको लागि क्यापिटल त घटा हो नि त, हो कति चाहिँ सेक्रिफाइस गर्नु पऱ्यो त्यति राख्ने। जस्तो 1बाट 2 हुँदा 14बाट 10 भयो भने चाहिँ कतिले घट्यो, 4 है। त्यसपछि यो 2बाट 3 हुँदा 10बाट 7 भनेको कतिले, 3, 7बाट 5 कतिले, 2, 5बाट 4 कति, 1। अब योभन्दा अगाडिको हामीसँग जानकारी हुँदैन, सो ड्यास राख्न सक्नुहुन्छ। हो, यसरी MRTS marginal rate of technical substitution पनि यसरी देखाउन सक्नुहुन्छ। अब जाउँ अर्को टियु 2077 ब्याकको क्वेसन, यो चाहिँ 10 मार्क्सको क्वेसन हो ल। सो यहाँ के भनेको छ भने युजिङ गिभन प्रडक्सन फङ्सन, हामीलाई प्रडक्सन फङ्सन दिएको रहेछ ल। प्रडक्सन फङ्सन चाहिँ के रहेछ भने Q is equal to 14L plus 7L square minus L cube रहेछ है। सो यो प्रडक्सन फङ्सन हामीलाई दिएको छ हैन। Compute TP, AP and MP, यसको आधारमा हामीलाई के के निकाल्नु रे, टिपी निकाल्नु रे, एपी निकाल्नु रे, अनि के निकाल्नु रे, MP, total product, average product अनि यो मार्जिनल प्रडक्ट है, सीमान्त उत्पादन भन्छ, यो निकाल्नु पर्यो। प्रेजेन्ट देम ग्राफिकल्ली, अनि त्यो टिपी एपी एमपी बनाइसके पछाडि त्यसलाई ग्राफमा पनि उतार्नु रे, चित्रमा उतार्नु पर्यो, त्यो ग्राफहरू बनाउनु पर्यो हैन। And explain 3 different stages of production, यो स्टेजेस अफ प्रडक्सन जुन तिनवटा छ, यो तिनवटा स्टेजेसलाई एक्सप्लेन गर्नु भनेको छ। यो चाहिँ हामीले अगाडि एउटा थ्योरी पढेका थियौँ हैन, ल अफ भेराइबल प्रपोर्सन। त्यो ल अफ भेराइबल प्रपोर्सनमा चाहिँ हामीले पढेको तिनवटा स्टेज थियो नि त्यो थ्योरीमा, त्यसको छुट्टै ल अफ भेराइबल प्रपोर्सनको छुट्टै हामीले थ्योरी भिडियो बनाएका थियौँ। हो, त्यहाँ हामीले first stage, second stage, third stage, यिनीहरूको तिनवटा यिनीहरूका विशेषताहरू त्यो हामीले एक्सप्लेन गरेका थियौँ, त्यो पढेका थियौँ। त्यही कुरा त्यसैलाई एक्सप्लेन गर्नु भनेको छ ल। सो यसको सोलुसनमा अब हामी जान्छौँ। हामीलाई क्वेसनले यो production function Q equal to 14L plus 7L square minus L cube जुन हाम्रो प्रडक्सन फङ्सन रहेको छ, यो प्रडक्सन फङ्सनको आधारमा TP total product, AP average product, MP marginal product निकाल्नु भनेको छ। यो फरक फरक निकाल्नुभन्दा एउटै टेबलमा निकाल्यो भने हामीलाई सजिलो हुन्छ। यो प्रडक्सन फङ्सनमा हेर्नुहोस् त, यहाँ एल छ, एल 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 छ नि, यो एलले के बुझाउँछ भन्दाखेरि युनिट अफ लेबर, जुन चाहिँ हाम्रो एउटा भेराइबल फ्याक्टर हो। सो यो एल भनेको अरू केही होइन, लेबर हो। यो क्यू भनेको क्वान्टिटी हो, कति उत्पादन हुन्छ त्यो। यो क्यूको भ्यालु नै हाम्रो लागि टिपी हुन्छ। सो क्यूको भ्यालु टिपी हो, एल भनेको चाहिँ के हो त? लेबर हो। अब हामीलाई त जस्ट प्रडक्सन फङ्सन दिएको छ। अब यसलाई सोलुसन गर्दाखेरि एकचोटि हामी लेबरलाई 0 राख्छौँ है, अथवा 1बाटै सुरु गर्दा हुन्छ, किनकि 0 राख्दाखेरि के हुन्छ भने जस्तो यो एल 0 राख्यो भने यो 0, यो 0, यो 0, यो क्यू पनि 0, सबै 0 आउँछ। त्यही भएर 0 देखाइराख्नु परेन। 1बाट सुरु गरौँ, 1 2 3 4 5 6 7, 7सम्म जाउँ। अझै एउटा कन्डिसन पुगेन भने 8 9 10सम्म जानुपर्ने हुनसक्छ, किनकि हामीलाई तिनवटा स्टेज देखाउनु पर्नेछ। सो यो तिनवटा स्टेज एक्सप्लेन गर्नको लागि पुग्ने इन्फर्मेसन हामीसँग आयो कि आएन त्यो पनि हामीले चेक गर्नुपर्छ। अब यसको अर्थ पहिला L1 राखेर हेरौँ भन्न खोजेँ। अब यो चाहिँ तपाईँले क्यालकुलेटरमा थिच्नु होला ल। जस्तो यो प्रडक्सन फङ्सन जुन छ नि, यो प्रडक्सन फङ्सनको आधारमा हामीले टिपी एपी एमपी निकाल्नु छ। सो एकचोटि L1 राखेर हेर्नुहोस्। L1 राख्दा के हुन्छ? 14, एल भनेको 1 इन्टु 1, यो रफमा तपाईँले क्यालकुलेटरमा गर्नु होला ल। 14 इन्टु एल, एल त मैले 1 मानेको, अनि 2 मान्छु, त्यसपछि 3 मान्छु। पहिला 1 मानेर हेरौँ न। 1 मानेर हेर्दाखेरि 14 14 भयो। 14 एल भनेको 14 into 1 plus 7 into L square भनेको 1 स्क्वायर माइनस एल क्युब भनेको 1को क्युब। यसलाई यसो क्यालकुलेटर हिसाब गर्नु त 14 1 जा 14 प्लस 1को स्क्वायर 1 हुन्छ, 7 भयो, माइनस 1 क्युब भने 1 भयो, 14 र 7 21, 21मा 1 घटाउँदा कति आयो? 20। भनेपछि यो प्रडक्सन फङ्सनमा एलको भ्यालु 1 राख्दा कति आउँछ त? यो 20 आउँदो रहेछ, ठिक छ। हो, यो भन्न खोजेको। अब 0 राख्दाखेरि चाहिँ यो सबै 0 आउँछ, त्यही भएर हामीले त्यो लेखेनौँ होइन, 0 पनि राख्दा हुन्छ। अब जाउँ 2मा, लेबर कति राखौँ? 2 राखौँ। लेबर 2 राख्दा के हुन्छ त भन्दाखेरि 14 एल, एलको ठाउँमा 2 राख्ने, यो क्यालकुलेटरमा गर्नु होला है तपाईँले, प्लस 7 एल स्क्वायर, 7 एलको ठाउँमा कति राखिदिने? 2, किनकि अब हामी 2 राख्दैछौँ। त्यसै गरी माइनस एल क्युब भनेको 2को क्युब हो। अब तपाईँले भ्यालु हेर्नुहुन्छ नि, 14 2 जा 14 2 जा कति हुन्छ? 28 प्लस 7 इन्टु 2, 2को स्क्वायर भनेको 4 भयो, माइनस 2को क्युब भनेको 2 इन्टु 2 इन्टु 2 भनेको 2 2 जा 4, 2 जा 8 हुन्छ। सो यो 28 प्लस 7 4 जा 28 माइनस 8 भयो। सो यो 28 माइनस 8 भनेको 20 भयो, भनेको यसको एन्सर 48 आयो। सो हाम्रो टिपी कति आयो? 48 आयो। यसरी नै अब हामी एल कति राख्छौँ? 3 राख्छौँ। अब एललाई एकचोटि 3 राख्नुहोस् न, यही प्रडक्सन फङ्सनमा यो एलको भ्यालु 3 राखेर एकचोटि कति भ्यालु आउँछ त्यो तपाईँले टिपी बनाउनु पर्यो। 4 5 6 7 यसरी तपाईँले एलको भ्यालु चाहिँ हिसाब गरेर राख्नु होला। जस्तो मैले एकचोटि एउटा लास्ट 3 राखेर गरेँ है त। So Q is equal to 14 L plus 7 L square minus L cube, यो क्यालकुलेटरमा गर्दा हुन्छ तपाईँले। 14 इन्टु एलको भ्यालु मैले 3 राख्नु लागेको हो, सो 3 प्लस 7 इन्टु एलको भ्यालु मैले कति राख्नु लागेको? 3 राख्नु लागेको, त्यसमा एलको ठाउँमा 3को स्क्वायर माइनस एलको भ्यालु 3 राख्नु लागेको, त्यही भएर 3को क्युब। अब तपाईँले यसलाई हिसाब गर्नुभयो भने 14 2 जा 28, 38, 42 आयो। 14 3 जा 42 प्लस 7 इन्टु 3को स्क्वायर भनेको 9, 7 9 जा 63 हुन्छ, माइनस 3को क्युब भनेको 3 3 जा 9, 3 जा 27 हुन्छ। सो यसको भ्यालु जति आउँछ त्यो नै तपाईँको यो क्यू टोटल उत्पादन हुन्छ, क्वान्टिटी हुन्छ। हामीले यो हिसाब गर्दा, क्यालकुलेटर हिसाब गर्दा 78 आयो। सो यहाँ हामीले 78 राख्यौँ। यसरी नै यो एलको ठाउँमा 4, एलको ठाउँमा 5, एलको ठाउँमा 6 र एलको ठाउँमा 7 राखेर हामीले गऱ्यौँ। अनि यो 7सम्मै किन पुर्याएको भन्ने क्वेसन आउन सक्छ। कस्तो भने तपाईँले यो टिपी एपी एमपी यदि सोधिरहेको छ भने यो खालको केसमा तपाईँले जहिले पनि याद गर्नुपर्ने कुरा यो टिपी बढ्दै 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 गएको हुनुपर्छ। लास्टमा चाहिँ तपाईँले के याद गर्नु भने यो क्वेसनमा जुन यो फङ्सन दिएको छ नि, यो टिपी घट्या हुनुपर्छ। ल, टिपी घटेको अवस्थासम्म देखाउनु पर्ने हुन्छ। मानौ 7मा पनि यो बढेकै छ, बढिरहेको त्यस्तो अवस्था थियो भने 8मा जानु पर्थ्यो, 9मा, जे होस् यो टिपी चाहिँ लास्टमा घटेको देखाउनु होला। त्यहाँ त्यो भएपछि बल्ल ए मैले एक्सप्लेन गर्ने पार्टसम्म म पुगेँ है भनेर तपाईँले ढुक्क हुन सक्नुहुन्छ। सो यो टिपी चाहिँ लास्टमा घटेको छ कि छैन त्योसम्म जानु पऱ्यो। जस्तो क्वेसनले त 7सम्म, लेबर 7सम्म राख भनेको त थिएन, क्वेसनले त जस्ट हामीलाई प्रोडक्सन फङ्सन दिएको थियो। एल 1 2 3 4 5 6 7सम्म पुग्यो। किन 7सम्म पुग्यो भन्दा 7सम्म पुग्दाखेरि यो घटेको छ, यो घटेकोसम्म तपाईँले देखाउनु पर्ने हुन्छ। र किन घटेको हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले ल अफ भेराइबल प्रपोर्सनमा पढेका थियौँ। त्यहाँ तिनवटा स्टेज थियो, स्टेज 1, स्टेज 2, स्टेज 3। त्यो तपाईँले मजाले जान्नुभएको है, तपाईँलाई त्यतिकै क्लियरली आइडिया हुन्थ्यो। अहिले तपाईँलाई आइडिया छैन भने पनि तपाईँले के बुझ्नुभयो? टिपी चाहिँ यो लास्टमा घटेकोसम्म चाहिँ राख्नुपर्छ है भन्ने कुरा बुझ्नु होला। अब जाउँ एपी। हामीलाई त के के निकाल्नु भनेको छ? टिपी, एपी एन्ड एमपी। अब टिपी भयो, अब एपीमा जाउँ। एपी भनेको एभरेज प्रडक्ट। यो एभरेज प्रडक्ट भनेको छ नि, यो एभरेज प्रडक्ट भनेको अरू केही होइन, यो टिपीलाई एलले डिभाइड गर्ने हो। टिपीलाई केले डिभाइड गर्ने हो? एलले डिभाइड गर्ने हो। भनेको 20लाई एकले डिभाइड गर्नुहोस् 20, 48लाई दुईले डिभाइड गर्नुहोस् 24, 78लाई तिनले डिभाइड गर्नुहोस् 3 2 जा 6, 3 6 जा 18, 26 आयो। 104लाई चारले डिभाइड गर्नुहोस् 4 2 जा 8, 2 4, 4 6 जा 24। यसलाई यसले डिभाइड गर्ने क्या, यो टिपीलाई नम्बर अफ लेबर युनिट जुन हाम्रो भेराइबल फ्याक्टर हो त्यसले डिभाइड गर्ने। 120लाई 5ले डिभाइड गर्नुहोस् 5 2 जा 10, 5 4 जा 20। 120लाई 6ले डिभाइड गर्नुहोस् 6 2 जा 20 आयो। 98लाई 7ले डिभाइड गर्नुहोस् 7 1 जा 7, 2 8, 7 4 जा 28, 14 आयो। हो यसरी टिपीलाई number of unit of variable factor which is labour LO, यो एलले डिभाइड गरेपछि हाम्रो एपी आयो। सो पहिला टिपी निकाल्ने, टिपी भनेको क्वान्टिटीको भ्यालु हो, लेबर 1 2 3 4 5 6 7 गरेर राख्यौँ, यो क्वान्टिटीको भ्यालु जति आउँछ त्यो नै हाम्रो टोटल प्रडक्ट हो। त्यसपछि टोटल प्रडक्टलाई लेबरले डिभाइड गरेर एपी आयो। अब हामी मार्जिनल प्रडक्ट निकाल्छौँ। मार्जिनल प्रडक्ट भनेको चाहिँ के त भन्दाखेरि चाहिँ एक युनिट लेबर बढाउँदा जुन चाहिँ हाम्रो भेराइबल फ्याक्टर हो, एक युनिट लेबर बढाउँदा टिपीमा कतिको परिवर्तन आउँछ त्यो नै हाम्रो मार्जिनल प्रडक्ट हो। जस्तो योभन्दा अगाडि यदि लेबर मैले 0 राखेको भए यो 0 र यो L0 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 राखेको भए यो क्वान्टिटी पनि 0 आउँथ्यो, भनेको टिपी पनि 0 आउँथ्यो क्या है। यो चाहिँ जस्ट तपाईँले इमेजिन गर्दा भयो, अनि सबै 0 हुन्थ्यो। अब हामीलाई मार्जिनल प्रडक्ट चाहियो। मार्जिनल प्रडक्ट कसरी निकाल्यो भन्दा जस्तो लेबर 0बाट 1 हुँदाखेरि टोटल प्रडक्ट 0बाट 20 भएको छ। सो यो टोटल प्रडक्ट कति छ? 20। 0बाट 20 भएको छ भने कतिको बढाइ हो त? 20 हो। अब यसरी नै निकालौँ। 1बाट 2 हुँदा यो 20बाट 48, यो टिपीमा कतिको परिवर्तन आयो हेर्नुहोस् त। 20बाट 48 भनेको कति भयो? 28। यसरी निकालेको। 48बाट 78 कतिले बढेको यो? 30, 30ले। 78बाट 104 भनेको कतिले बढायो? 78, 88, 98 भनेको 26। 104बाट 120 भनेको कतिले बढेको हो त योभन्दा? 16। 120बाट 120 भनेको यो कतिले बढ्यो त? बढ्दै बढेन होइन। जस्तो 120बाट 120 भनेको कतिले बढ्यो? अह बढेन, 0। 120बाट 98 भनेको यो त उल्टै माइनस हो, यो त बढ्नुको साटो उल्टै घटेको रहेछ। भनेको एक युनिट लेबर बढ्दा टिपी चाहिँ कतिले बढिरहेको छ भन्दाखेरि माइनस भएको छ, उल्टै कहाँ बढ्नु, यो त माइनस भएको छ। सो 120बाट 98 भनेको माइनस 22 हुन पुगेको छ। हो यसरी चाहिँ हामी मार्जिनल प्रडक्ट पनि बनाउँछौँ। मार्जिनल प्रडक्ट भनेको सिम्पली तपाईँको टोटल प्रडक्टमा आएको परिवर्तन के को रिफरेन्समा भन्दा युनिट अफ लेबर, लेबरमा आएको युनिटको परिवर्तनले टिपीमा कतिको परिवर्तन ल्यायो त्यो नै एमपी हो। अब हामीले त लेबर त 1 1 1 1ले बढाइरहेका छौँ। सो सिम्पली तपाईँले टिपीमा कतिको चेन्ज आयो त्यो मात्रै राखिदिँदा हुन्छ। अब हामीलाई यहाँ के पनि भनेको छ भने तिनवटा स्टेजेसलाई एक्सप्लेन गर्नु र यसलाई ग्राफिकली पनि देखाउनु भनेको छ। यो तिनवटा स्टेजलाई मैले सुरुमा एक्सप्लेन गरिदिइहालेँ ल। यो तिनवटा स्टेज भनेको यहाँ चाहिँ तिनवटा लेभल हुन्छ। जस्तो फर्स्ट स्टेजलाई हामी भन्छौँ इन्क्रिजिङ रिटर्न्स, सेकेन्ड स्टेजलाई हामी भन्छौँ डिक्रिजिङ रिटर्न्स, थर्ड स्टेजलाई हामी भन्छौँ नेगेटिभ रिटर्न्स। सो यो तिनवटा स्टेज फर्स्ट, सेकेन्ड अनि थर्ड। अनि यो कहाँदेखि कहाँसम्मलाई फर्स्ट स्टेज, कहाँदेखि कहाँसम्मलाई सेकेन्ड र कहाँदेखि कहाँसम्मलाई थर्ड, यो पनि हेरौँ। यो हामीले अगाडिको ल अफ भेराइबल प्रपोर्सनमा चाहिँ एक्सप्लेन गरेको थियौँ, फेरि यही कुरा अब यहाँ रिपिट गर्छौँ ल। जस्तो हेर्नु फर्स्ट स्टेज भनेको कहाँसम्म हुन्छ भन्दा अप टु युनिट 4, यो अप टु 4सम्मलाई फर्स्ट स्टेज हो। किन अप टु 4सम्मलाई चाहिँ फर्स्ट स्टेज भने त भन्दाखेरि यो स्टेज चाहिँ कहाँसम्म पुग्छ भन्दाखेरि जहाँ एपी र एमपी इक्वेल हुन्छ, यो याद गर्नु पर्यो। फर्स्ट स्टेजलाई एक्सप्लेन गर्दा यो एकदम क्रुसियल कुरा हो ल। एपी र एमपी जहाँ बराबर हुन्छ हो त्यही लेभललाई चाहिँ हामी भन्छौँ फर्स्ट स्टेज। भन्नाले एपी र एमपी कहाँ बराबर छ हेर्नुहोस् त, यहीँ एपी 26 छ, एमपी पनि 26 छ भनेको यो युनिट 4मा लेबर चारवटा हुँदा एपी र एमपी बराबर छ भने चाहिँ यतिसम्मको लागि चाहिँ हामी के भन्छौँ? फर्स्ट स्टेज भन्छौँ ल। यो के भयो त हाम्रो स्टेज 1, फर्स्ट स्टेज। र फर्स्ट स्टेजलाई के पनि भन्छ? इन्क्रिजिङ रिटर्न्स भन्छ। र यो कहाँसम्म हुन्छ त भन्दाखेरि जहाँ चाहिँ एपी र एमपी बराबर छ, हेर्नुहोस् त है, एपी र एमपी बराबर भएको अवस्थासम्मलाई स्टेज 1 भन्छौँ। र यसलाई इन्क्रिजिङ रिटर्न्स पनि भनिन्छ। किन इन्क्रिजिङ रिटर्न्स भनिन्छ भन्दाखेरि लेबर बढ्दै जाँदा टोटल प्रडक्ट बढिरहेछ, तर बढ्दो दरमा बढिरहेको पाउनुहुन्छ कि तपाईँले है। जस्तो पहिला 0बाट 20, 20बाट 48, 48बाट 78 भनेको बढ्दो दरमा बढेको पाउन सक्नुहुन्छ। अनि लास्टमा यहाँ पुगेपछि चाहिँ अब बढ्न छोड्या हुन्छ। त्यही भएर यो लेभलसम्म जहाँ चाहिँ एपी र एमपी बराबर हुन्छ त्योसम्मलाई हामी स्टेज 1 भन्छौँ। अब स्टेज 2 जसलाई चाहिँ हामी सेकेन्ड स्टेज अथवा डिक्रिजिङ रिटर्न्स भन्छौँ, यो चाहिँ अप टु 6 हो, लेबर 6सम्म हो। अब लेबर 6सम्म चाहिँ किन त, कन्डिसन के हो त भन्दा एमपी 0, यसको कन्डिसन के छ, एमपी 0 हुनुपर्छ। जहाँ एमपी 0 छ त्यो लेभलसम्म चाहिँ हाम्रो स्टेज 2 हुन्छ, स्टेज 2 हुन्छ। जस्तो यहाँसम्म स्टेज 1 भयो भने यो चाहिँ के भयो, स्टेज 2 भयो ल। अनि अर्को यसमा के हुन्छ, टिपी is highest. यो लेभलसम्म एक्सप्लेन गर्दा चाहिँ टिपी हेर्नु त टोटल प्रडक्ट सबसे हाइएस्ट एक यो यहाँ हेर्नु हो भने सबसे हाइएस्ट 120 छ। सो टिपी एकदम हाइएस्ट लेभलमा हुन्छ र एमपी 0 मार्जिनल प्रडक्ट 0 भएको अवस्थासम्मलाई हामी स्टेज 2 भन्छौँ। अब स्टेज 3 होइन, स्टेज 3लाई चाहिँ हामी के भन्छौँ, नेगेटिभ रिटर्न्स। अनि यो चाहिँ कहाँदेखि सुरु हुन्छ त भन्दाखेरि स्टेज 2 पछाडि स्टेज 3 सुरु हुन्छ, यो त अभियस कुरा हो। र यहाँ चाहिँ के हुन्छ भने MP is negative, marginal product चाहिँ नेगेटिभ हुन्छ। यहाँ हेर्नुहोस् त माइनस 22 छ कि छैन, छ। र टिपी पनि के भइरहेछ, घटिरहेको छ। टोटल प्रडक्ट घट्यो, TP is declining, marginal product त घट्छ र घट्ने मात्रै होइन, यो त नेगेटिभै हुन्छ, माइनसमा हुन्छ। सो टिपी चाहिँ घट्यो तर यो चाहिँ माइनसमै पुग्छ, मार्जिनल प्रडक्ट माइनसमा पुग्छ। सो यसरी हामी स्टेज 1, स्टेज 2, स्टेज 3 तिनवटा स्टेजलाई देखाएर एक्सप्लेन गर्न सक्छौँ। अब यही कुरालाई हामीलाई त क्वेसनले ग्राफिकल्ली पनि देखाऊ भनेको छ। अब हामी ग्राफमा पनि प्लट गर्छौँ। ग्राफमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यता एक्स एक्सिसमा चाहिँ लेबर राख्छौँ, वाइ एक्सिसमा चाहिँ टिपी, एपी, एमपीको यो नम्बरहरूलाई प्लट गर्छौँ। त्यो नम्बरहरूलाई अब जोइन गरेर लास्टमा ग्राफ बनाउँछौँ। यसको डिटेल भिडियो चाहिँ तपाईँले ल अफ भेराइबल प्रपोर्सनमा हेर्न सक्नुहुन्छ। यही कुरालाई हामीले एक्सप्लेन गरेको थियो। अब म चाहिँ यो ग्राफ बनाएर तपाईँहरूलाई एकदम छोटकरीमा प्रेजेन्ट गर्छु। ग्राफमा प्लट गर्नको लागि पहिला सुरु त यो एक्स एक्सिस बनायो, यो वाइ एक्सिस बनायो। एक्स एक्सिसले लेबर देखाउँछ भने वाइ एक्सिसले चाहिँ टिपी, एपी, एमपी, यो टिपी, एपी, एमपीलाई देखाउँछ। अब एक्स एक्सिसले लेबरलाई देखाउँछ जुन चाहिँ हाम्रो भेराइबल फ्याक्टर, यो त 1देखि 7सम्म छ, त्यही भएर 1 2 3 4 5 6 7 यसरी राख्यौँ। यता टिपी, एपी, एमपी हेर्नुहुन्छ भने यहाँ 20 पनि छ, 14 पनि छ, यहाँ 120 पनि छ। अब 120सम्म देखाउनुपर्छ अनि मैले 1 2 3 4 5 गरेँ भने त 120 त अट्दैन। त्यसपछि चाहिँ अब हामीले ग्याप लिनुपर्छ। अब के गरौँ भन्दा 20को ग्याप लौँ, 20, अर्को 20 जोड्नु भने 40, 60, 80, 100, 120। यसो गर्दाखेरि चाहिँ अब यहाँ भएको सम्पूर्ण नम्बरहरू हामीले देखाउन सक्छौँ है त। अब हामीले यहाँ देखाउँदाखेरि पहिला सुरु टिपी ड्र गरौँ। यहाँ हेर्नुहोस् त लेबर 1 हुँदा टिपी 20 छ, लेबर 1 हुँदा टिपी कति छ, 20 छ। यहाँ एउटा पोइन्ट आयो क्या हो। यसरी लेबर 1 हुँदा टिपी 20। अब म टिपी ड्र गर्दैछु, त्यो टिपी टिपी हेर्दैछौँ। लेबर 2 हुँदा टिपी 48 छ। लेबर 2 हुँदा 48 भनेको त के हुन्छ भने यो थोरै यतापट्टि होला, 40 र 60को बिचमा 50 हुन्छ, बिचमा भन्दा अलिकति कम होला, यहाँ भयो, यहाँ भेट हुन्छ। लेबर 2 र यो टिपी चाहिँ कति 48 भन्दाखेरि यहाँ भेट भयो। हो, यसरी तपाईँले पोइन्ट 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 बनाउनु खोज्नु पर्यो। लेबर 3 हुँदाखेरि यो 78 छ, लेबर 3 हुँदा 78, 78 भनेको 80को छेउमा होला होइन, यहाँतिर होला 3को सिधा होइन। सो यसरी चाहिँ हामीले नम्बरहरू प्लट गर्छौँ, ठिक छ। लेबर 4 हुँदा 104, 104 भनेको यो 100को अलिकति माथि होला, यहाँ होला 4को सिधा 104। लेबर 5 हुँदा 120, 120 भनेको यो भयो। लेबर 5 हुँदाखेरि यो 120 छ। अनि लेबर 6 हुँदा पनि 120 नै छ। त्यसपछि लेबर 6 हुँदा 120, 120 भनेको यसैको सिधा। लेबर 7 हुँदा टिपी चाहिँ कति छ, 98, 98 भनेको त घटेको छ, 120 भन्दा घटेको छ। सो 98 भनेको 100 भन्दा अलिकति कम होला, यस्तो भयो। हो, अब यो पोइन्ट पोइन्टलाई तपाईँले जोइन गर्नु पर्यो क्या, यस्तो यसलाई नै हामी भन्छौँ टिपी भन्छौँ। यो टिपीलाई ड्र गरेको हो। यसरी नै लेबर 1 2 3 4 5 6 7 हुँदा एपी कति कति छ त्यसरी नै ड्र गर्ने। लेबर 1 2 3 4 5 6 7 हुँदा एमपी कति कति छ हामी त्यसरी नै ड्र गर्छौँ। अब एपीलाई जाउँ, 1मा 20, 1मा 20, 2मा 24, 2मा अब लास्टमा यो एमपी हेर्नुहोस् त, एमपी चाहिँ लेबर 7 हुँदा 22 छ। अब यो 22 हुँदा चाहिँ याद गर्नु पर्यो, यो त 0 हो, 22 भने जस्तो यो त अझै तल होला। सो लेबर 7 हुँदा चाहिँ यो माइनसमा छ, सो माथि गयो भने त प्लस हुन्छ, तल चाहिँ जानु पर्यो। सो 22 चाहिँ यतातिर होला भनेर एजुम गरौँ है त। सो अब फाइनली अब हामी प्लट गर्छौँ, यसको पोइन्टहरू कहाँ कहाँ भेटियो, यस्तो भयो, यस्तो भयो, त्यसपछि यस्तो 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 यस्तो, यो चाहिँ हाम्रो के भयो, मार्जिनल प्रडक्ट भयो है त। सो यसरी टिपी, एपी, एमपी यो ग्राफमा हेरेर, यो सरी यो टेबल, यो स्केड्युलमा हेरेर हामी यो ग्राफमा प्लट गर्छौँ। यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला है, आफूले प्र्याक्टिस दुई चार पटक नगरेसम्म यो आउँदैन। अब यो ग्राफमा पनि अब हामीले स्टेज 1, स्टेज 2, स्टेज 3 देखाउने हो भने स्टेज 1 हामीले के भनेको थियौँ, अप टु युनिट 4, जहाँ एपी र एमपी बराबर छ। एपी र एमपी बराबर त यहाँ छ नि, यो एमपीको लाइन, यो एपीको लाइन, यसो हेर्नु त यहाँ बराबर छ भनेको युनिट 4सम्म यो हाम्रो स्टेज 1 जुन चाहिँ इन्क्रिजिङ रिटर्न्स रहेको छ। स्टेज 2 अप टु 6, यो 4देखि उता 6सम्म हुन्छ र स्टेज 2 चाहिँ कहाँसम्म हुन्छ, एमपी 0 हुनु पर्यो। एमपी 0 कहाँ छ हेर्नुहोस् त, एमपी ठ्याक्कै 0 त यहाँ छ होइन त, यो भनेको त न प्लस हो न माइनस हो, 0 हो। त्यसो भए यो लेभलसम्म यो चाहिँ के हो, स्टेज 2 हो। र स्टेज 2 को विशेषता के पनि थियो, एमपी 0 हुन्छ र टिपी हायर हुन्छ। टिपी हेर्नुहोस् त सबसे हाइएस्ट त यहाँ हो नि त, यो 120 मा हो नि त। सो टिपी आफ्नो हाइएस्ट पोइन्टमा छ र यो एमपी के छ, 0 छ है। अनि त्यस पछाडि योभन्दा उता चाहिँ हाम्रो के हो त, स्टेज 3 हुन्छ, स्टेज थर्ड, जहाँ चाहिँ एमपी नेगेटिभ छ र टिपी घटी पनि रहेको छ। हामीले त्यही भनेको थियो, TP is declining, MP is negative. TP घटिरहेछ, एमपी चाहिँ नेगेटिभ छ, एमपी त पनि घट्न त थाल्यो तर नेगेटिभ छ। हो, यसरी चाहिँ स्टेज 1, स्टेज 2, स्टेज 3लाई देखाउन सक्छौँ र हामीलाई एक्सप्लेन पनि गर्नु भनेको छ, यो कुरा चाहिँ तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। अब टियु 2073 को क्वेसन हेर्नु। टियु 2073 मा के भनेको छ भने you are given the following data of the total product. Total प्रडक्टको जानकारी दिएको छ, यो टोटल प्रडक्टको जानकारी दिएको छ अरे एट डिफ्रेन्ट भेराइबल फ्याक्टर। र यो भेराइबल फ्याक्टर भनेको लेबर भेराइबल फ्याक्टर भने जस्तै यहाँ भेराइबल फ्याक्टर दिएको छ। अब अघि चाहिँ हामीलाई प्रडक्सन फङ्सन दिएको थियो होइन, त्यो क्यूको क्यू इक्वल टु भनेर त्यो एलको ठाउँमा चाहिँ 1 2 3 4 5 6 7 राखेको थियो। यहाँ झन् सजिलो, झन् सिधै थियो, यो लेबर दिए जस्तो यो हुन्छ नि, भेराइबल फ्याक्टर भनेको अरू केही होइन, लेबर नै हो। लेबर 1देखि 7सम्म दिएको छ। टोटल प्रडक्ट पनि हेर्नुहोस् त, अघि हाम्रो यो भ्यालु थियो नि, यहाँ चाहिँ 20, 60, 120, 160, 180, 180 र फाइनली टिपी पनि घटेको छ, टोटल प्रडक्ट पनि 160मा दिएको छ। भनेको लेबर दियो, टोटल प्रडक्ट दियो। अब हामीलाई के भनेको छ, calculate AP and MP. Labour र टोटल प्रडक्ट दिइसकेको छ क्वेसनले, एपी निकाल्नु। एपी कसरी निकाल्ने, टोटल प्रडक्टलाई लेबरले भाग गर्ने भन्नाले 20लाई 1, 60लाई 2, 120लाई 3, 160लाई 4, 180मा 5, 180लाई 6 र 160लाई 7ले डिभाइड गर्यो भने एपी निस्क्यो। अनि एमपी भनेको चाहिँ के हो अरे, एमपी भनेको मार्जिनल प्रडक्ट। यो लेबर एकले बढाउँदा टिपीमा कतिको परिवर्तन आयो, जस्तो योभन्दा अगाडि 20 हुन्छ, 1बाट 2 हुँदा यो 60 भएको छ, 40 हुन्छ, 2बाट 3 हुँदा यो 60बाट 120 पुग्यो, 60 नै हुन्छ। अनि 3बाट 4 हुँदा 120बाट 160 कतिको फरक, 40को फरक, 40 हुन्छ। 4बाट 5 भनेको 160बाट 180, 20को फरक, 20 हुन्छ एमपी। 5बाट 6 हुँदा 180बाट 180 भनेको बढ्यान छैन घट्यान छैन, एमपी 0 भयो। 6बाट 7 हुँदाखेरि 180बाट 160 भनेको एमपी उल्टै माइनस 20 भयो। सो यो टिपीमा कतिको फरक छ, लेबर यो एक एकले बढिरहेको केसमा चाहिँ सिधै टिपीको कति कति फरक छ हेर्दा भयो है। सो लेबर 1 1ले बढ्दाखेरि टिपी कति कतिले चेन्ज भएको छ, त्यो नै हाम्रो के हुन्छ एमपी। र तपाईँले ठ्याक्कै यही कुरा first stage, second stage, third stage बनाउन सक्नुहुन्छ। र यसको ग्राफ पनि यस्तै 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 खालको देखिन्छ है। यो चाहिँ मैले तपाईँहरूलाई नै आफै गर्न चाहिँ छोड्दै ठ्याक्कै योभन्दा अगाडि गरेको क्वेसन जस्तै यो क्वेसन रहेको छ। त्यहाँ फङ्सन थियो, प्रडक्सन फङ्सन थियो, एलको भ्यालु राखेर हामीले आफै 1 2 3 4 5 6 7 राख्यौँ। अनि यो टिपीको भ्यालु चाहिँ त्यो प्रडक्सन फङ्सनबाट निकालेको थियौँ भने यहाँ त झन् डाइरेक्टली लेबर दियो जुन भेराइबल फ्याक्टर हो र अर्को टोटल प्रडक्ट डाइरेक्टली दिएको छ।